सम्पूर्णमा राधे राधे। हामी चाहिँ आज ग्रहको डिग्रीको बारेमा चर्चा गर्नेछौँ। हामीले सामान्य फलादेश गर्दाखेरि कुण्डलीमा रहेका भावहरू, राशिहरू, ग्रहहरूलाई निहालेर फलादेश गर्ने गर्दछौँ भने हामी आजको यस भिडियोमा ग्रहको डिग्रीलाई पनि आधार मानेर के कस्ता फलित गर्न सकिन्छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। डिग्री हामी ग्रहको गतिलाई मान्दछौँ। एउटा राशिदेखि अर्को राशिसम्म जुन बिचको दूरी हुन्छ त्यहाँ 30 डिग्री ग्रह चल्नुपर्ने हुन्छ। मानौँ मेष राशिमा कुनै पनि ग्रह भर्खर प्रवेश गर्यो, 0 डिग्रीको छ, अब त्यो 30 डिग्री त्यस राशिमा बसेर फेरि वृष राशिमा 0 डिग्रीबाटै प्रवेश गर्छ। मतलब 0 देखि 30 डिग्रीसम्म एउटा घरमा या भनौँ एउटा राशिमा ग्रहहरू बस्दछन्। अब यी डिग्रीको फल के त? पहिले सुरुमा हामी लग्नबाट हेरौँ है त। अब लग्नको डिग्री कमजोर छ, बाल अवस्थाको छ, मृत अवस्थाको छ भने लग्न भनेको व्यक्ति हो, व्यक्तित्व कमजोर देखाउँछ। कुण्डलीमा धनयोग, राजयोग, जुनसुकै किसिमका फर्स्टदेखि लिएर 12th हाउससम्मका जुनसुकै कुराहरू पनि भोग गर्ने लग्नले नै हो। लग्न बलियो अवस्थामा छ भने कुण्डलीमा भएका राजयोग, धनयोग लगायतका अन्य योगहरूलाई व्यक्तिले भोग गर्दछ भने कुण्डलीमा यदि लग्नेश कमजोर छ भने जति नै राम्रो कुण्डली भए तापनि त्यो व्यक्तिले फल कम पाउँछ। यसलाई हामी एउटा पुरै समुद्र र घडाको कथाबाट हामीले बुझ्न सक्छौँ। त्यसै गरी लग्न मानौ 5 डिग्रीको छ, एउटा कोही व्यक्ति 40 वर्षको भयो भने त्यो व्यक्ति 40 वर्षको हुँदा पनि एउटा बालक जस्तो व्यवहार गर्छ। धेरै पढेको छ, धेरै बुझेको छ, तैपनि उसको स्वभाव बच्चा जस्तो हुन्छ। अब दोस्रो भावमा जाँदाखेरि यदि दोस्रो भावमा कुनै पनि ग्रह बाल अवस्थाको छ, दोस्रो भाव भनेको मुख हो, खाने हो। अब त्यसले के गर्छ त? बच्चा जस्तो खाने भयो। बच्चाले के खान्छन्? ललिपप, चाउचाउ, कुरमुरे खान्छन् नि। हो, त्यस्ता चाहिँ कोही व्यक्ति 40-50 वर्षको उमेरको हुँदा पनि एउटा सानो बच्चाले खाने जसरी खाने, एउटा सानो बच्चाले बोल्ने जसरी बोल्ने, किनभने दोस्रो भाव त हाम्रो बोली पनि हो, खाने पनि हो, हैन? अनि यो हामीले चाहिँ ग्रहको डिग्रीबाट हेर्न सक्छौँ। अब तपाईँको शनिको डिग्रीबाट हामीले के हेर्न सक्छौँ त? शनि भनेको कर्म हो, हामीले काम गर्छौँ नि, कर्मलाई शनिले हेर्छ। अब शनिको डिग्री कस्तो छ त? युवा अवस्थाको छ कि बाल अवस्थाको छ कि, त्यही अनुरूप त्यो व्यक्तिले आफ्नो कर्म गर्ने भयो। मानौ डिग्री 6 डिग्रीको छ, व्यक्ति 40 वर्षको छ, तर त्यसले काम गर्ने तरिका शैली कस्तो हुन्छ त? बच्चा जस्तो हुन्छ। किनभने शनि कर्म कारक हो, कर्मको कारकको डिग्री कमजोर छ अनि व्यक्तिले बच्चा जस्तो काम गर्ने भयो। यही ठाउँमा चाहिँ शनिको डिग्री 27 डिग्री छ, व्यक्ति 20 वर्षको छ। अब उसले चाहिँ धेरै कुराहरू जानेको अनुभवी जस्तो महसुस गराएर उसले कर्म गर्ने गर्दछ। किनभने शनि त बुढो छ, हैन? एउटा बुढो मान्छेले जसरी काम गर्छ, अब सायद त्यो व्यक्ति काम गर्दा गर्दै थाक्ला पनि, एउटा सानो काम गर्दा पनि थाक्न सक्छ, तर उसले चाहिँ अनुभव भएको जस्तो महसुस गराएर उसले कर्म गर्छ, हैन? अब शनि हामी वास्तुबाट हेर्दाखेरि शनि भनेको बरपिपल कर्म गर्ने मान्छेहरू, सेवकहरू। शनि जुन भावमा छ, जुन दिशामा छ, त्यही भावमा चाहिँ बरपिपलको रुख छ। तर कति टाइम लाग्छ त्यहाँ जानलाई भन्दाखेरि चाहिँ शनिको डिग्री जति डिग्री छ त्यति समय त्यो घरदेखि बरपिपलको रुखसम्म जानलाई लाग्ने भयो। जस्तै सूर्य सूर्य भनेको वडा कार्यालय हो। व्यक्तिको कुण्डलीमा कुन भावमा सूर्य छ त्यही भावमा वडा कार्यालय हुन्छ। अब त्यहाँ जानलाई कति टाइम लाग्छ त? सूर्यको डिग्री हेरौँ, त्यही अनुरूप जातकको घरदेखि त्यसको वडा कार्यालयसम्म जानलाई टाइम लाग्ने भयो। अझ तपाईँले राहुको डिग्रीलाई हेरेर, राशिलाई हेरेर यो अहिलेको जुन गोचर छ, गोचर अनुसार व्यक्तिको चार्ज पनि थाहा पाउन सक्नुहुन्छ। व्यक्तिको मोबाइलमा कति पर्सेन्ट चार्ज छ त? राहुको डिग्री हेर्नुहोस्, राशि हेर्नुहोस्, लगायत विभिन्न कुराहरू हामीले डिग्रीबाट पत्ता लगाउन सक्छौँ। अनि अब शुक्रलाई हेर्ने हो भने त्यो शुक्र एउटा स्त्री कारक हो। व्यक्ति कस्तो स्त्रीसँग प्रेममा पस्छ त, या भनौँ उसले विवाह कुन उमेरको केटीसँग गर्छ त, यिनी कुराहरू हामी शुक्रको डिग्रीबाट हेर्न सक्छौँ। अनि यो पनि हामीले भन्न सक्छौँ कि लग्नको डिग्री बराबरका ग्रहहरूको डिग्री भयो भने त्यो ग्रहले बढी फल दिन्छ। फर इक्जाम्पल, लग्नको डिग्री 20 डिग्रीको छ, बृहस्पतिको डिग्री 19 डिग्रीको छ, चन्द्रमाको डिग्री 1 डिग्रीको छ भने लग्न र बृहस्पतिको डिग्री बराबर हुने भयो। त्यस्तो अवस्थामा चन्द्रमाले दिने फल कम दिन्छ र बृहस्पति र लग्नको जुन डिग्री म्याच भएको छ त्यस्तो अवस्थामा बृहस्पति बढी एक्टिभ हुन्छ कुण्डलीमा। अब बृहस्पतिको कुरा आउँदाखेरि चाहिँ बृहस्पति भनेको देवता हो हैन, गुरु हो। व्यक्तिले कस्तो खालको गुरुसँग आफ्नो शिक्षा लिन्छ त? यदि बृहस्पति बुढो अवस्थामा छ भने त्यो व्यक्तिले गुरु पनि बुढो बुढो खालको पाउँछ। उसलाई पढाउने गुरु, उसलाई ज्ञान दिने गुरु चाहिँ हल्का बुढेसकाल लागेको जस्तो, अनुभव लिएको जस्तो व्यक्ति हुन्छ। त्यही अवस्थामा बृहस्पति एउटा यङ अवस्था, मतलब युवा अवस्थाको छ भने उसलाई पढाउने गुरु पनि यङ नै हुनुहुन्छ। अब सबै ग्रहहरूको कुरा गर्दाखेरि हामीले बुधलाई पनि यस टपिकमा समावेश गरौँ। बुध भनेको वाणी हो है, हामीले कसरी बोल्छौँ त त्यो कुराहरू हामीले बुधबाट हेर्छौँ। जस्तै म दोस्रो भावमा भनेको जस्तै बुधको डिग्रीबाट जातकको बोली कस्तो हुन्छ त भन्ने कुरा थाहा हुन्छ। त्यो व्यक्तिले कस्तो खालको बुद्धिमत्ता लगाएर कुरा गर्छ त। बाल अवस्थाको छ भने बालक जस्तो, युवा अवस्थाको छ भने युवा अवस्थाको, त्यस्तै गर्दै हामी डिग्रीबाट फलादेश गर्न सक्छौँ। अब सबभन्दा बढी महत्त्वपूर्ण डिग्रीको केमा हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो लाइफमा। अब दशा बिनाको फल हामीले कुण्डलीबाट पाउँदैनौँ। जुन कुण्डलीले हामीलाई यो फल हुन्छ भन्छ, त्यही फल कुन समयमा हुन्छ त भन्दाखेरि चाहिँ दशा हेर्नु पर्यो। दशा नआइकन कुण्डलीमा भएको फल पाइँदैन। अब दशालाई निर्धारण गर्ने क्षमता कसमा छ त? चन्द्रमामा छ। हामी जन्मिँदाखेरि चन्द्रमाले कुन कुन नक्षत्रहरू भोग गर्दै आएको छ त्यही अनुसार दशाहरू भोग गरेको मानिन्छ। कोही व्यक्तिले शनिको महादशा गर्भ अवस्थामै कटाइहाल्यो, कोही व्यक्तिले 20 वर्षको उमेरमा शनिको दशा कटाउँछ भने त्यहाँमा भाग्यमानी हामी कसलाई भन्न सक्छौँ त? जो शनिको महादशा गर्भावस्थामै कटायो त्यो व्यक्ति भाग्यमानी हो। किनभने शनिको जुन किसिमको एउटा दशाको फल दिने सिस्टम छ त्यो उसले भोग गर्न पाएन, हैन। अब यही शनि चाहिँ त्यसको कुण्डलीमा दुर्घटना योग बनाएको थियो भने त उसको भाग्य बच्यो, किनभने उसको त्यो योग चाहिँ गर्भावस्थामै कटिहाल्यो, हैन। अब राम्रो पनि हुन्छ, खराब पनि हुन्छ फेरि। अब कसैको धन योग छ, धन योग चाहिँ उसको गर्भावस्थामै कटिहाल्यो भने त उसको जिन्दगीमा धन योग थोरै कम हुने भयो नि त, किनभने दशा त गइसक्यो, दशा बिनाको फल त व्यक्तिले पाउँदैन। अनि तपाईँहरूले जुन मलाई अहिले नाम हेर्नुभएको छ हरिमामा भनेर, यो नाम पनि त्यही चन्द्रमाको डिग्रीको अनुसार हो। जति जति चन्द्रमा घुम्दै जान्छ डिग्री बढ्दै जान्छ। डिग्री बढ्नु भनेको चन्द्रमाले नक्षत्रको पाउहरूलाई पार गर्नु हो। नक्षत्रका पाउहरू पार हुनु भनेको नाम अक्षर पनि पार हुनु हो। चन्द्रमा कुन नक्षत्रको कुन पाउमा गएर बस्यो त्यही नाम जातकको हुन्छ। तपाईँले अहिले कुन नाम राख्नु भएको छ त्यो नाम पनि ग्रहको डिग्री अनुसार नै हो। चन्द्रमाको डिग्री कति छ त, उसले कुन कुन नक्षत्र पार गरेर आयो, कुन नक्षत्रको कुन पाउ पार गरेर कुन पाउमा चाहिँ थियो तपाईँ जन्मिने बेला, यिनी कुराहरूले तपाईँको राशिको नामलाई म्याटर गर्छ। त्यही भएर डिग्री is so important.